हामीले के गर्यौँ त? 4.1 सकिसकेका छौँ, 4.2 सकिसकेका छौँ, 4.3 भइसकेको छ। आज हामीले स्ट्रेन्थ अफ भर्टिकल यो स्टिरप्स भनौँ अथवा लिङ्क्स भनौँ, जे भन, स्ट्रेन्थ अफ भर्टिकल लिङ्क्स हेर्नेछौँ र डिजाइन अफ भर्टिकल स्टिरप्सको लागि हामीलाई के के कुरा चाहिएको छ त्यो सब कुरा हामीले हेर्नेछौँ। र आज हामीलाई युज पर्नेछ यसको है। सो तिमीहरू सबैले के गर भने यो कोड आफ्नो आफ्नो साइडमा राखिहाल। अब ल यहाँ हेर, यहाँ कुरा गरेको छ strength of vertical links or stirrups, स्टिरपको strength कति हुन्छ भनेर। तिमीहरूले एउटा कुरा ध्यान देऊ है, जस्तै एकजना हाम्रै नागेन्द्र छ, यो नागेन्द्रलाई के गर्दैछ भने यताबाट विवेकले धक्का दिँदैछ, उसले थाम्न सक्यो। निशान्त पनि मिलेर धक्का दियो है, यो दुवैजना मिलेर यसलाई धक्का दिँदैछ, यो दुइटैलाई यसले थाम्यो। फेरि सानो पनि एड भयो त्यसमा, त्यो पनि थाम्यो। सलमान पनि एड भयो, थाम्यो। तर पछिबाट के भयो भने विकेश पनि एड भयो यहाँ। अब यो नागेन्द्रले चाहिँ थाम्न सकेन। अब भनेपछि उसको स्ट्रेन्थ कतिसम्म थियो? यो चारजनासम्म मात्र थियो, हो कि होइन? मानौ 20 किलो न्युटन यसले दिइरहेछ, 40 किलो न्युटन यसले दिइरहेछ, 30 यसले दिइरहेछ, फेरि 20 यसले दिइरहेछ। यसले मानौ 10 मात्र दियो विकेशले, तर पनि यसले थाम्न सकेन। यसले कतिसम्म थाम्न सक्यो भने 20, 40, 60, 60, 30, 90 र 20, 110। 110सम्म चाहिँ यसले मजाले थाम्न सकेको थियो। भनेपछि नागेन्द्रको स्ट्रेन्थ कति छ?
10।
110 किलो न्युटन छ होइन। म्याक्सिमम स्ट्रेस त्यसले कतिसम्म थाम्न सक्यो त? 110सम्म थाम्न सक्यो है। यति चाहिँ त्यसको स्ट्रेन्थ भयो। त्यसरी नै हाम्रो यो भर्टिकल लिङ्क्स भनौँ अथवा स्टिरप्स भनौँ, त्यसले म्याक्सिमम स्ट्रेस कतिसम्म रेसिस्ट गर्न सक्छ त्यही त्यसको के हुन्छ त? स्ट्रेन्थ हुन्छ। The maximum stress resisted by है, the maximum stress resisted by a vertical stirrups used in beam is called the strength of vertical links. त्यसले म्याक्सिमम कतिसम्म थाम्दो रहेछ त्यो कुरा चाहिँ त्यसको के भयो त? स्ट्रेन्थ भयो। अब यो भर्टिकल लिङ्क्सको स्ट्रेन्थ कति छ त्यही कुराले के गर्छ भने यो रेनफोर्स्ड कन्क्रिट बिमको सियर क्यापासिटीलाई डिटरमाइन गर्छ। It determines the shear capacity of reinforced concrete beam. त्यसले म्याक्सिमम स्ट्रेस कतिसम्म थाम्न सक्छ त्यसैलाई नै के भन्यो, त्यसको सियर क्यापासिटी भनिदियो। अहिले जति पनि कुरा गर्छौँ हामीले यो सबै हामीले सियरकै रेस्पेक्टमा गर्छौँ है। The strength of vertical stirrups VUS भनेर डिनोट गरिन्छ त्यसलाई। यो एस भनेको स्टिरप, you भनेको अल्टिमेट भनेर बुझ्नु यहाँ। स्याल बी क्यालकुलेटेड एज, एउटा यो फर्मुला दिएको छ। यो फर्मुला कहाँबाट आयो होला? ल तिमीहरूको कोड पल्टाउ त एकचोटि, टेबल अफ कन्टेन्टमा जाऊ र limit design, limit state of डिजाइनमा तिमीहरूलाई एउटा फ्लेक्जरको लागि दिएको छ, त्यस पछाडि कम्प्रेसनको लागि दिएको छ, त्यस पछाडि सियरको लागि दिएको छ।
कोडबाट।
ल हेर त अब कोड देखिरहेछ?
Yes sir.
ल कोड देखिरहेछ भने हामी अब कहाँ जान्छौँ? ल यहाँ हेर, सेक्सन 5 मा हामीलाई स्ट्रक्चरल डिजाइन भनेर दिएको छ। अब यो सेक्सन 5 को हल्का तल आउँछौँ भने क्लज 38 मा फ्लेक्जरको लागि दिएको छ हामीलाई। फ्लेक्जर भनेको बिम र स्ल्याबको लागि भयो। त्यस पछाडि 39 मा आउँछौँ भने कम्प्रेसनको लागि, कम्प्रेसन भनेको हाम्रो कलमको लागि भयो।
त्यस पछाडि अझै तल आउँछौ भने यहाँ हेर, सियरको लागि दिएको छ मलाई है, limit state of collapse for shear। यो सबै फर्मुलाहरू हामीले यहीँबाट आउने हो। यो फ्लेक्जर यो भयो बिम र स्ल्याबको लागि सबै कुरा यहीँ दिएको हुन्छ। कम्प्रेसन भनेको कलमको लागि यहाँ दिएको हुन्छ। त्यसरी सियर इन्फोर्समेन्टको जुन कुरा हामीलाई चाहिन्छ त्यो कुरा हामीलाई यहाँ दिएको हो क्लज 40मा। सो क्लज 40.1, 40.2, 40.3 र 40.4, यति यो सबैलाई चाहिँ हामीले कन्सिडर गर्छौँ। यसको डिजाइन पनि सजिलो छ, त्यति गाह्रो पनि छैन। ल, अब पेज नम्बर कतिमा गइहाल भने पेज नम्बर 72मा गइहाल तिमीहरू। ल, म चाहिँ यहाँ आइपुगेँ 40को limit state of collapse shear भनेर। त्यो जुन मैले तिमीहरूलाई स्ट्रेन्थको लागि देखाएको थिएँ त्यो फर्मुला मलाई यहाँ दिएको छ। हेर, भर्टिकल स्टिरप्सको स्ट्रेन्थ यति दिएको छ, VUS is equal to 0.87 FY ASV into D divided by SV। त्यसरी इन्क्लाइन्ड स्टिरप र बेन्टअप बार्सको लागि यहाँ दिएको छ, यो कुरा हामीलाई चाहिँदैन। यतातिर पनि दिएको छ, यो पनि हामीलाई चाहिँदैन। हामीलाई अहिले चाहिने भनेको यो फर्मुला मात्र हो। अब कसरी जाने त, यो फर्मुला कसरी युज गर्ने त्यो कुरा चाहिँ हामीले एकछिनमा हेर्छौँ। त्योभन्दा अगाडि मैले तिमीहरूलाई फेरि अझै केही कुरा देखाउन चाहेँ है। अरू तिमीहरूलाई धेरै कुरा यहाँ दिएको छ, जस्तै कुन कुन सियर एन्फोर्समेन्टको नाम बिर्सियो भने vertical stirrups, bent up bars along with stirrups and inclined stirrups, यहाँ सबै कुरा यहाँ दिएकै छ है नामहरू। अब त्यसरी एक्सप्लेन त गरेको छैन, तर नाम चाहिँ यहाँबाट लिन मिल्छ यदि बिर्सियो भने। अरू सबै कुरा यहाँ दिएको छ, हामीलाई के के चाहिन्छ, फर्मुलाहरू, डिजाइनहरू सब कुरा यही छ। अब यो कोडलाई मैले बन्द गरेँ। त्यस पछाडि अब जान्छु म फेरि ल फेरि म यहाँ आइपुगेको छु। हामीले स्टार्ट गर्छौँ यो नोमिनल सियर स्ट्रेसबाट। यतिसम्म त ठिकै छ। यहाँ हेर, यतिसम्म के भनेको छ, यो भर्टिकल स्टिरप्सको स्ट्रेन्थ यति हो भनेर यो कुरा चाहिँ हाम्रो सक्यो अहिलेलाई। जहाँ यो फर्मुलामा एएसभी भनेको total cross sectional area of stirrup legs or bent up bars within a distance SV भनेको छ, र एसभी भनेको spacing of stirrups or bent up bars along the length of the member, र यो जुन सानो डी देखिरहेको छ यो सानो डी भनेको इफेक्टिभ डेप्थ हो। त्यस पछाडि यहाँ नोमिनल सियर स्ट्रेसको कुरा आयो। ल, यो नोमिनल सियर स्ट्रेस भनेको के हो, यो लेख्छौ भने लेखिहाल। यो nominal shear stress is the shear force generated on the structure due to the force imposed on a given cross-sectional area. Nominal shear is the theoretical maximum shear capacity of a structural member, while design shear is the safe shear force that the member is designed to resist. हाम्रो मेम्बरमा कति सियर आइरहेछ बाहिरबाट, त्यसलाई चाहिँ नोमिनल सियर भनिदियो। हामीले हाम्रो मेम्बरलाई कतिको लागि डिजाइन गरिरहेछौँ जसले गर्दा त्यो सेफ होस्, त्यसलाई चाहिँ कता गयो भने यो डिजाइन सियर भनिदियो है। ल, यो दुई लाइन लेखिहाल, दुईटा सेन्टेन्स, र त्यस पछाडि अब केही कुरा हामी एक्सप्लेनेसनमा जान्छौँ। अब तिमीहरूलाई याद छ कि छैन, फर्स्ट लेक्चरमै मैले एप्रोचको कुरा गरेको थिएँ सियर एन्फोर्समेन्टको लागि। यसमा कतिवटा एप्रोच भनेको थियो मैले?
दुईटा।
एउटा थियो स्ट्रेस बेस्ड एप्रोच,
यस।
जसको अर्को नाम के थियो?
डिटर्मिनिस्टिक।
डिटर्मिनास्टिक भन्दा पनि इलास्टिक थ्योरी थियो है।
यस।
यो सियरको लागि इलास्टिक थ्योरी सिधै भनौँ न यसलाई। अर्को के थियो हाम्रो?
प्रोबाबिलिस्टिक।
रे त्यो त आरसिसी को लिमिट स्टेट डिजाइनको लागि सुरुमा हामीले गरेको हो, यो चाहिँ सियरको लागि भन्दैछु क्या मैले।
ए।
यो छ हाम्रो IS code approach.
ए,
ल, यो कुरा मैले पछि पढाउँछु भनेको थिएँ तिमीहरूलाई, अब त्यसको टाइम चाहिँ आइसकेको छ। ल, नम्बर 1मा हामीले इलास्टिक थ्योरीको कुरा गरौँ।
यो बुझ मात्रै है अहिले, यो न त इक्जाममा सोधेको छ न त सोध्छ होला यो। यहाँबाट हामीलाई चाहिँ एउटा भ्याल्यु आउँछ, त्यो चाहिँ हेरौँ खालि। इलास्टिक थ्योरीले के भनेको थियो भने shear stress is parabolic in the compression zone, in the compression zone with 0 at the top and maximum at the neutral axis. हामीले सुरुमै के एज्युम गरेका थियौँ भने यसको जुन टेन्साइल जोनको कन्क्रिट हुन्छ नि, त्यो कन्क्रिट त पहिले क्र्याक भइसकेको छ, अब त्यसले त थाम्न सक्दैन होला, यो सियरहरू केही पनि थाम्दैन त्यसले। तर जुन हाम्रो कम्प्रेसन जोन छ त्यो त हाम्रो अनक्र्याक्ड जोन हो नि त, त्यो त क्र्याक भएको छैन, अब त्यसले त थाम्छ। अब त्यसले थाम्छ भने त्यो जोनमा कति स्ट्रेस आइरहेछ, त्यो जोनको जुन स्ट्रेस छ त्यो टपमा कति छ? 0। र न्युट्रल एक्सिसमा आउँदा आउँदा चाहिँ त्यो के भइदिन्छ त? म्याक्सिमम भइदिन्छ। म्याक्सिमम किन भइदियो? किनकि टेन्साइलले चाहिँ थाम्न सकेन, अनि न्युट्रल एक्सिसबाट नै के सुरु भइरहेछ त? हाम्रो टेन्साइल जोन सुरु भइरहेछ अब है। सो यहाँ हामीले अर्को कुरा के भन्न सक्छौँ भने the value of shear stress is constant in the tensile zone and is equal to the maximum shear stress Q. यसलाई चाहिँ हामीले Q भनेर डिनोट गर्छौँ। अब यो किन छ भने यहाँ हेर, यो कन्स्ट्यान्ट किन छ भने टेन्साइल जोनको कन्क्रिट त हामीले के एज्युम गरे हो कि त्यो क्र्याक भइसकेको छ। अब यो थ्योरी अनुसार यदि हामीले पिक्चर बनाउन गयो भने, डायग्राम बनाउन गयो भने डायग्राम कस्तो बन्छ होला हेर है। यो भयो हाम्रो सेक्सन, यहाँ मैले 1 2 3, यसलाई मैले भन्छु एएसटी। यो के हो हाम्रो?
Neutral axis.
Neutral axis भयो। त्यस पछाडि एउटा लाइन यसरी बनाएँ मैले। अब मलाई सियर स्ट्रेसको लागि चाहिन्छ। योभन्दा अगाडिसम्म हामीले नर्मल स्ट्रेस स्ट्रेन बेन्डिङवालामा हेरिरहेको थियौँ नि त फ्लेक्जरको लागि। अब हामीले के को लागि हेरिरहेको छौँ अहिले? सियरको लागि। सो सियरमा के भनेको छ? कम्प्रेसन जोनमा के हुन्छ? प्याराबोलिक हुन्छ। प्याराबोला भनेको हामीले पहिला पनि पढेको थियौँ नि त, यस्तो छ भने यसरी जान्छ र त्यस पछाडि यसरी सिधा छ, यो यस्तो भनेको थियो। यहाँ न्युट्रल एक्सिसमा 0 छ, तर यसमा 0 कहाँ छ हेर त? टपमा भनेको छ। र न्युट्रल एक्सिसमा के भनेको छ? म्याक्सिमम भनेको छ। यसमा ठ्याक्कै के थियो? उल्टा थियो। टपमा चाहिँ म्याक्सिमम र न्युट्रल एक्सिसमा के थियो हाम्रो? 0 थियो। तर यस पछाडि चाहिँ के भइसकेको थियो? यो कन्स्ट्यान्ट भइसकेको थियो कुनै एउटा भ्याल्यु पछाडि। यसमा चाहिँ त्यसरी कन्स्ट्यान्ट हुँदैन, यसमा के हुन्छ? प्याराबोला यसरी बन्दै जान्छ। यहाँ हेर, टपमा चाहिँ 0, यसरी प्याराबोला बन्दै आयो, बन्दै आयो, बन्दै आयो। हो, यहाँ आउँदासम्म यो जुन भ्याल्यु छ अब यो म्याक्सिमम भइसकेको छ न्युट्रल एक्सिसमा। र त्यस पछाडि के भनेको छ भने shear stress is constant in the tensile zone. Constant त छ तर भ्याल्यु कति छ? This is equal to the maximum shear stress.
म्याक्सिमम कहाँ आएको थियो? न्युट्रल एक्सिसमा। भनेपछि जति न्युट्रल एक्सिसमा छ त्यति नै पुरै टेन्साइल जोनमा हुन्छ भनेर यसरी आयो। यसलाई अब जोडिदिने हो। यो जुन भ्याल्यु आएको छ मेरो, यो भ्याल्यु कहाँबाट आएको छ भने हाम्रो इलास्टिक थ्योरीबाट आएको छ। ल मानौ तिमीहरूलाई के भन्थ्यो, इलास्टिक थ्योरी एप्रोच र IS code एप्रोचको डिफरेन्स देखाउनलाई तिमीहरूले यो फिगरबाट यही कुरा देखाउन सक्छौ। इलास्टिक थ्योरीले के भनेको थियो भने कम्प्रेसन जोनमा जुन यो सियर स्ट्रेस डायग्राम बन्छ त्यो प्याराबोलिक बन्छ र प्याराबोलिक भन्दा पनि टपमा जिरो हुन्छ र यहाँसम्म आउँदा म्याक्सिमम भइदिन्छ। र यो जुन टेन्साइल जोन छ हाम्रो, टेन्साइल जोनमा पुरै कन्स्ट्यान्ट हुने, तर कन्स्ट्यान्ट हुँदा पनि भ्याल्यु कति हुने त? म्याक्सिमम सियर स्ट्रेस, जसलाई हामीले केले डिनोट गरे हो? क्यूले। भनेपछि यो जुन भ्याल्यु छ यो भ्याल्यु कति हुने हो त हाम्रो? क्यू हुने हो। तर यो क्यूको भ्याल्यु कति हुन्छ? क्यू त मात्रै भएन, यो क्यूको भ्याल्यु कति हुन्छ भने Q is equal to V by B J into D है। यो चाहिँ हाम्रो क्यूको भ्याल्यु भयो। अब यो भी भनेको के हो, बी भनेको के हो, जे भनेको के हो र डी भनेको के हो, यो पनि लेखिहालौँ हामीले। भी भनेको के हुन्छ त? Shear force at the section, shear force at the section. तिमीहरूले एप्लाइड मेकानिक्समा एउटा बिमको अलग अलग सेक्सनमा सियर फोर्स निकालेको थियो नि त, लेफ्ट राइट लेफ्ट राइट गर्दै, याद छ कि छैन तिमीहरूलाई? अब हो त्यही जस्तै अब कुनै एउटा बिम छ, तिमीले यो सेक्सनमा निकाल्यौ होला, तिमीले यो सेक्सनमा निकाल्यौ, तिमीले यो सेक्सनमा निकाल्यौ, तिमीले यो सेक्सन। अब कुन सेक्सनको लागि हामीले गरिरहेछौँ? यो सेक्सनमा केही न केही त सियर फोर्स त आयो होला नि त। हो, यो सेक्सनमा कति सियर फोर्स आइरहेछ त्यही हो हाम्रो यो जुन सियर फोर्स देखिरहेछौँ त्यो कुरा। जस्तै अब यो सी सेक्सनको लागि चाहिएको छ भने हामीले यहाँको सियर फोर्स युज गर्छौँ, यो सेक्सनको लागि चाहियो भने यहाँको सियर फोर्स युज गर्ने हैन। कुन सेक्सनमा कति सियर फोर्स आइरहेछ त्यो सियर फोर्स हामीले लिन्छौँ। पछि अब कोडवालामा चाहिँ हामीले भियु गरेर लिन्छौँ जुन अल्टिमेट हुन्छ त्यो कुरा। त्यस पछाडि आउँछ भी, सरी यो बी एन्ड डी। यो बी भनेको मलाई थाहा छ, यो हाम्रो बी र यो हो हाम्रो डी हैन। र यो बी र डी लाई मैले के भनिदिन सक्छु भने डाइमेन्सन्स अफ the section. र त्यस पछाडि जुन जे आउँछ नि हाम्रो, यो जे भनेको हाम्रो लिभर आर्म डेप्थ फ्याक्टर भनेर हुन्छ। हो, यो जुन इलास्टिक एप्रोच छ, इलास्टिक एप्रोचलाई हामीले युज गर्दैनौँ, यो यतिसम्मलाई मात्र हो। यो पछाडि अब कतै पनि युज हुँदैन यो कुरा, इलास्टिक एप्रोच चाहिँ। ल यो स्क्रिनसट गर्छौ भने गरिहाल। इलास्टिक एप्रोच कतै पनि युज हुँदैन, यो जस्ट यति बुझ्नलाई मात्र हो। इलास्टिक एप्रोचले के भनेको थियो? कम्प्रेसन जोनमा सियर स्ट्रेस डायग्राम प्याराबोलिक हुन्छ। प्याराबोलिक पनि कसरी त? टपमा जिरो र न्युट्रल एक्सिससम्म आउँदा आउँदै त्यो म्याक्सिमम भइदिन्छ। त्यही अब टेन्साइल जोनमा कन्स्ट्यान्ट हुने हो र त्यो कन्स्ट्यान्टको भ्याल्यु कति हुन्छ भने म्याक्सिमम सियर स्ट्रेस, र म्याक्सिमम सियर स्ट्रेसलाई हामीले क्यू भनेर डिनोट गरेका छौँ, जसको भ्याल्यु कति हुन्छ भने Q is equal to V by BJD, जहाँ भी भनेको shear force at the section, B भनेको width of the beam, small d भनेको effective depth of the section र जे भनेको लिभर आर्म डेप्थ फ्याक्टर। यसमा कन्फ्युजन छ कसैलाई?
छैन।
छैन।
ल यसलाई मैले यसरी गरेर देखाइदिएँ इलास्टिक थ्योरी भनेर।
Elastic theory. ल, अब यसैमा मैले के गर्छु भने हाम्रो IS कोडले के भनेको छ अब त्यो कुरा हामीले बुझौँ है। IS कोडले के भन्यो भने जब हामीलाई थाहा नै छैन कि यसको एक्चुअल बिहेभियर कस्तो हुन्छ, यो त क्र्याक भइसकेको छ नि त हाम्रो टेन्साइल जोनको कन्क्रिट, अब उसले कति रेसिस्ट गर्न सक्छ, उसले कसरी बिहेभ गर्छ त्यो कुरा हामीलाई थाहा नै छैन। अब यो जुन प्याराबोलिक यसरी गइरहेछ यो यति यति नै हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। भनेपछि यो जुन थ्योरी दिएको छ इलास्टिक थ्योरीले, यो बकवास हो। यो थ्योरीलाई चाहिँ IS कोडले के भनिदियो, बकवास भनेर भनिदियो, यसको काम छैन भनेर भनिदियो। अब त्यति बेला चाहिँ हामीले के गर्छौँ, त्यति बेला उसले के भन्यो भने सेफ डिजाइनको लागि हामीले माथिदेखि तलसम्म एउटै भ्यालु लिने हो, एउटा कन्स्ट्यान्ट भ्यालु लिन्छौँ हामीले, जुन कि यहाँ पनि त्यति नै हुन्छ, यहाँ पनि त्यति नै हुन्छ। अब त्यो भ्याल्यु कति हुन्छ भने यो भ्यालुलाई हामीले यसरी देखायो, हामीले भन्दा नि कोडले यसरी देखायो, यो सबै रेक्टेङ्गल मानेर नै गर्यो। अब यसको डायग्राम बनाउनु पर्यो भने यसको डायग्राम कसरी बनाउन सकिन्छ, जस्तै यहाँ हेर, यो छ सेक्सन र यसले के गर्यो भने एउटा नर्मल यसरी रेक्टेङ्गल बनाइदियो र यसको एउटा भ्याल्यु आयो। यो भ्याल्युलाई उसले टाउ भी भनिदियो। यो टाउ भी भनेको नोमिनल सियर स्ट्रेस चाहे एभरेज सियर स्ट्रेस, यो टोटल सेक्सनभरि नै, चाहे त्यो कम्प्रेसनमा होस् चाहे त्यो टेन्सनमा होस्, त्यो भ्याल्यु कति आउँछ, टाउ भी नै आउँछ। र टाउ भी बराबर कति हुने हो भने भी बाई बिडी हुने हो। पछि यो भियु नै युज गर्छौँ हामीले, यो भनेको अल्टिमेट 1.5 ले मल्टिप्लाई गरिसकेर है। यो कुरा चाहिँ भनेको छ यहाँ माथि पनि त्यति नै हुन्छ, यो जुन भ्यालु मैले यसरी देखाएको छु यो माथि पनि टाउ भी नै हुन्छ, तल पनि टाउ भी नै हुन्छ, चेन्ज कतै पनि हुँदैन, हामीले सबैलाई बराबर डिजाइन गर्छौँ भनेर। यो कुरा चाहिँ कसले भनेको छ त, हाम्रो IS कोडले भनेको छ, IS code approach. भनेपछि यो जुन डिजाइन थियो सुरुमा, यो डिजाइन त सबै सेक्सनको लागि फरक फरक, यो टाइम कन्ज्युमिङ पनि हुन्थ्यो र एक्ज्याक्ट पनि हुँदैन थियो यो, हैन। अब यसमा के छ भने एक्ज्याक्ट त यसमा पनि छैन, तर पनि यसले के गर्यो त यो सबै पोइन्टको एभरेज निकालेर उसले एउटा मात्रै भ्याल्यु दियो, tau V is equal to VU by BD। अब यसले के गर्छ भने माथिको पनि सम्हाल्छ, तलको पनि सम्हाल्छ, न्युट्रल एक्सिसमा पनि सम्हाल्छ, जति पनि सेक्सन छ सबै सेक्सनमा यही भ्याल्यु युज हुने हो। अब डिजाइन गर्दा चाहिँ हामीले टाउ भीको ठाउँमा यही फर्मुला युज गर्छौँ। यो फर्मुला पनि दिएकै छ कोडमा, तर पनि यो दिमागमा रहिरहन्छ हैन, tau V is equal to VU by BD भनेर। र यहाँ टाउ भी को नाम के हो भने नोमिनल सियर स्ट्रेस, चाहे यसैको अर्को नाम के हो भने एभरेज सियर स्ट्रेस। बाहिरबाट चाहिँ यति सियर स्ट्रेस आइरहेछ हाम्रो स्ट्रक्चरमा, हामीले यतिको लागि डिजाइन गर्नु पर्यो है। ल, यसमा डाउट छ कुनै? हेलो,
छैन।
ल, अघि मैले एउटा डेफिनेसन लेख्न भनेको थिएँ तिमीहरूलाई, अथवा स्क्रिनसट गर भनेको थिएँ, नोमिनल सियर स्ट्रेस भनेर। त्यो नोमिनल सियर स्ट्रेस यही कुरा हो जुन मैले भर्खर देखाएँ तिमीहरूलाई फिगरमा। यसको डेफिनेसन कहाँ थियो भने यहाँ हेर, अघि मैले यो डेफिनेसन लेख्न भनेको थिएँ, nominal shear stress is the shear force generated on the structure due to the force imposed on a given cross section. हो, अहिले भर्खरै जुन सियर स्ट्रेसको बारेमा हामीले पढ्यौँ नि, यो टाउ भी, यही टाउ भी भनेको के हो? नोमिनल सियर स्ट्रेस हो, जुन कहाँबाट आइरहेछ त?
बाहिरको जुन जति पनि फोर्स अथवा लोड लागिरहेछ नि हाम्रो स्ट्रक्चरमा, हो त्यसले गर्दा जुन स्ट्रेस क्रिएट भइरहेछ त्यसैलाई हामीले टाउ भी भनेका छौँ। र म्याक्सिमम सियर क्यापेसिटी कति हुनु पर्यो त हाम्रो बिमको? जति यहाँ लोड आइरहेछ त्यति त कमसेकम थाम्नु पर्यो नि त। सो म्याक्सिमम सियर क्यापेसिटी कति हुनु पर्यो? टाउ भी हुनु पर्यो है। यतिसम्म चाहिँ त्यसले थाम्न सक्नु पर्यो। अब यस पछाडि चाहिँ डिजाइनमा युज हुने कुराहरू सुरु हुन्छ। तिमीहरू सबैसँग कोड छ होला?
Yes sir.
सबैले पल्टाएर राखेको छ?
Yes sir.
ल, पल्टाएर राखेको छौ भने तिमीहरू कति क्लजमा जान्छौ अहिले? सियरको लागि मैले कुन क्लज हेर्न भनेको थिएँ?
40.1।
40.1बाट सुरु हुन्छ है। क्लज 40मा limit state of collapse shear भनेर दिएको छ। अब त्यो IS कोडले चाहिँ हामीलाई के के कुरा रिकमेन्ड गरेको छ त्यो सबै कुरा हामीले हेर्दै अगाडि बढ्छौँ। ल, सबभन्दा पहिले हामीलाई के दिएको छ? नोमिनल सियर स्ट्रेस दिएको छ। यो कति क्लजमा छ भने क्लज 40.1मा दिएको छ।
Yes sir.
दिएको छ नि?
Yes sir.
Sir दिएको।
ल, अब तिम्रो बिममा नोमिनल सियर स्ट्रेस कति आइरहेछ त्यो कसरी फाइन्ड गर्छौ त? यो फर्मुलाले फाइन्ड गर्छौ। तिमीहरूको कोडमा हेर्छौ भने यो माथि मानौ भियु बी र डी यसरी दिएको छ है, हेर त कोडमा।
Yes sir.
हो, यो बिडी यस्तो छैन, यो बी भनेको बी इन्टु डी हो है।
Yes.
यहाँ हेर, यो जुन मैले लेखिदिएको छु नि यहाँ, यो VU by B into D बनाउने यसलाई। बी यो जुन भियु छ, यो भियु भनेको के हो? Shear force due to design loads. यदि यो क्वेसनमा दिएको छ भने ठिक, दिएको छैन भने भियु बराबर WU into L divided by 2। Maximum shear force हामीले यति भनेर डिजाइन गर्छौँ है, WU into L divided by 2। यो जुन WU छ यो हाम्रो UDL दिएको हुन्छ, क्वेसनमै दिएको हुन्छ यो कुरा। यदि यो भियु दिएको छैन भने कि त तिमीलाई डिजाइन लोड भनेर दिन्छ हैन, डिजाइन लोड अथवा सिम्पल लोड, जसरी हामीले पहिला निकाल्थ्यौँ नि M is equal to WU L square by 8 गरेर, अनि यो WU के हुन्थ्यो त्यसरी नै यसको पनि WU हुन्छ। यो सेम WU हो, जस्ट फर्मुला मात्रै डिफ्रेन्ट भएको छ। होइन, अब क्वेसनमा तिमीलाई सियर स्ट्रेस नै भनेर दिएको छ भने त्यो हाम्रो के दिएको हो? टाउ भी दिएको हो। सो एउटा नोमिनल सियर स्ट्रेसको भयो, यो फर्मुला हामीले बुझ्यौँ। बी भनेको breadth of the beam, D भनेको effective depth of the beam. यति बुझ्यो होइन फर्मुला?
Yes sir.
ल, युज कसरी गर्ने त्यो कुरा चाहिँ हामीले हेर्छौँ एकछिनमा, जस्ट पहिला फर्मुला बुझौँ अहिले। 40.1मा हाम्रो नोमिनल सियर स्ट्रेस भयो। त्यस पछाडि आउँछ डिजाइन स्ट्रेन्थ अफ कन्क्रिट। मैले तिमीहरूलाई सुरुमै के भनेको थिएँ, जुन सियर रेसिस्टेन्स हुन्छ, सियर रेसिस्टेन्स भन्ने कुरा के केमा डिपेन्ड गरेको छ त हाम्रो?
Grade of concrete,
grade of कन्क्रिटमा र अर्को
percentage of AST.
Percentage of
AST.
tensile steel AST हैन, यो दुईटा कुरामा डिपेन्ड गरेको छ।
Tensile.
यो जुन ग्रेड अफ कन्क्रिट छ, यो ग्रेड अफ कन्क्रिटको लागि हामीले के हेर्दैछौँ यहाँ? Design shear strength of concrete. यो चाहिँ विदाउट रेन्फोर्समेन्ट हो। जति बेला रेन्फोर्समेन्ट युज भएको छैन अथवा जति बेला हामीले रेन्फोर्समेन्ट कन्सिडर गर्दैनौँ त्यति बेला यो कन्क्रिटको मात्रै स्ट्रेन्थ कति छ, कन्क्रिटको मात्रै स्ट्रेन्थ कति हुन्छ। अब कन्क्रिटले जति थाम्छ त्यसले थाम्छ, र त्यसले यदि अब थाम्न सकेन भने बाँकीको कसले थाम्छ त? रेन्फोर्समेन्ट थाम्छ। जसरी हामीले के पढेका थियौँ, हाम्रो सिङ्गली रेन्फोर्सको क्यापेसिटी कति थियो? MU limiting. बाहिरबाट कति लोड आइरहेको थियो? MU। If MU is greater than MU limiting त्यति बेला के हुन्थ्यो भने डब्ली डिजाइन गर्नु पर्थ्यो।
र डब्ल्यू डिजाइन गर्नलाई कति मोमेन्टको लागि हामीले डिजाइन गर्थ्यौँ? M2 भनौँ is equal to MU minus MU limiting हो।
MU ML
यो चाहिँ कसले थाम्थ्यो त? जुन कम्प्रेसन रेन्फोर्समेन्ट हामीले प्रोभाइड गर्थ्यौँ त्यसैले थाम्थ्यो नि त। यसले त सिङ्गलीले यति थाम्थ्यो। त्यसरी नै यसमा पनि हुन्छ। बाहिरबाट कति आइरहेछ? टाउ भी। यो जुन design shear strength of concrete छ यसलाई हामीले टाउ सी भन्छौँ हो। यो टाउ सी भनेको कन्क्रिट। यदि tau V is less than tau C, यसको मतलब के? यो सबै स्ट्रेस कसले थाम्न सक्छ? कन्क्रिटले नै थाम्न सक्छ। त्यति बेला चाहिँ हामीले सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्दैन, मिनिमम मात्रै प्रोभाइड गर्ने। तर यदि tau V greater than tau C आइदियो भने यति बेला त्यसले टाउ सी मात्रै थाम्न सक्यो नि त। अब यो जुन tau V minus tau C गरेर जुन बाँकी बच्छ त्यो कसले थाम्छ त? अब सियर रेन्फोर्समेन्टले थाम्छ। यसरी चाहिँ डिजाइन अगाडि बढाउँछौँ हामीले। ल अब हेरौँ, यो जुन कन्क्रिट छ विदाउट रेन्फोर्समेन्ट त्यसको डिजाइन सियर स्ट्रेन्थ कति हुने हो? यो क्लज 40.2 मा दिएको छ हामीलाई। क्लज 40.2 मा के भनेको छ भने the design shear strength of concrete in beams without shear reinforcement is given in table 19। हो, यो 19 टेबल चाहिँ धेरै कामको कुरा हो। टेबल 19 तिमीहरूले हेर त कोडमा दिएको छ। टेबल 19 भेट्यो? बोल्दैन त कसैले।
ए सर, भेटियो।
त बोल्न त।
भेटियो।
Yes sir.
म्युटैमा बोलिँदो रहेछ।
जति बेला सोध्छु त्यति बेला अनम्युट गर्ने, बोल्ने, अनि फेरि म्युट गरिदिने है।
Okay sir.
Sir.
हुन्छ अनि अलि एकछिनमा खुल्छ।
के भयो अरे?
सर, म्युट बटन दाबेको दाबे हुन्छ अनि त्यसपछि एकछिनमा खुल्छ।
ह्याङ हुन्छ हो मोबाइल?
अँ।
ए, ल यहाँ हेर। अब टेबल 19 मा मलाई के दिएको छ भने design shear strength of concrete tau C दिएको छ। र यो सियर स्ट्रेन्थ अथवा स्ट्रेस यो सबैको युनिट के हुन्छ जहिले पनि? न्युटन पर एमएम स्क्वायर। अब यहाँ हेर्न सक्छौ यो तिमीहरूलाई 100 into AST divided by BD दिएको छ। यो भनेको पर्सेन्टेज अफ टेन्साइल स्टिल हो। टेन्साइल स्टिलको पर्सेन्टेज यहाँ हेर्ने, त्यस पछाडि कुन ग्रेडको कन्क्रिट हामीले युज गर्दैछौँ, M20 use गर्दैछौँ, M25 use गर्दैछौँ, M30 use गर्दैछौँ हो। मानौ 0.5% छ भने यतातिर हेर्छौँ हामीले M20 मा युज गर्दैछौँ भने 0.48 आयो। यो भ्यालु चाहिँ हामीले युज गर्छौँ टाउ सीको लागि। यो न्युमेरिकल गर्दा अझै राम्ररी थाहा हुन्छ। The meeting is being recorded. ल यहाँ हेर, हामीले के पढेका थियौँ भने यो जुन design shear strength of concrete in beams without shear reinforcement, यो कहाँबाट आयो हामीलाई? टेबल 19 बाट। यसलाई हामीले टाउ सी भनेर गर्यौँ। यदि हामीले सलिड स्ल्याबको लागि गर्दैछौँ भने, यो थियो बिमको लागि नर्मली, अब स्ल्याबको लागि गर्दैछौँ भने यो टाउ सीको भ्याल्युमा केले मल्टिप्लाई गरिदिने है, टाउ सी इन्टु के। अब यो के को भ्याल्यु कति लिने भने जस्तै स्ल्याबको ओभरअल डेप्थ कति छ, मानौ 150 चाहे त्योभन्दा कम छ भने के को भ्याल्यु 1.30, 175 छ भने 1.25, 175 देखि 200 सम्म छ भने 1.2, 200 देखि 225 छ भने 1.15। यसरी नै यदि 300 चाहे त्योभन्दा बेसी छ भने
सर, भूकम्प आयो।
सर एकछिन सर
सर, भूकम्प आयो।
पुरै हिलिरहेको छ।
कमरा।
सर।
बाबु कति हिले लगला हिँड्न रे।